Hello guys, welcome back my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। के छ गाइज तपाईँहरूको खबर? मेरो पनि एकदम ठिक नै छ। आज म हाम्रो यामागुचीमा रहेको तोकियामा बिजनेस कलेजको बारेमा चाहिँ केही बताउन गइरहेको छु होइन। यो कलेज चाहिँ कस्तो छ, के छ भनेर यसको बारेमा बताउन गइरहेको छु होइन। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न चाहिँ नबिर्सिनु गाइज। र त्यसै गरी तपाईँहरू जापानको बारेमा केही बुझ्न चाहनुहुन्छ, जान्न चाहनुहुन्छ भने, केही जिज्ञासाहरू छ भने मेरो भिडियोमा कमेन्ट गर्नु र म त्यसको रिप्लाई गर्नेछु। र म आज कलेजहरू कस्तो छ, कलेजहरूको भिडियो पनि खिचेर र म खिच्नेछु र कस्तो हुन्छ अब सबैजनाले हेरेर साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला र लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न चाहिँ नबिर्सनु गाइज। ओके, let's go. अब साथी उता आउँदैछ, म पनि यता जाँदैछु होइन। अब सबैजनाले हेरेर र अन्तिमसम्म हेर्नु होला। ओके गाइज, अब लागौँ है त, let's go guys. यो चाहिँ मेरो साइकल हो होइन, यताबाट साथी आउँदैछ, अब म यतातिरबाट लाग्छु। गएको यतिकै मुनितिर नै छ निहोङ्गो गाक्को चाहिँ होइन, सेनमन गाक्को अलि माथि छ। अब टक्क यहाँबाट निहोङ्गो गाक्को जान्छु अनि निहोङ्गो गाक्को गएपछि त्यहाँको निहोङ्गो गाक्को कस्तो छ त्यसको म सट्ट भिडियो खिचेर अनि पछि हामी फेरि सेनमन गाक्को जान्छौँ, सेनमन गाक्कोको पनि भिडियो खिच्छौँ। अनि त्यसपछि अफिस, जुन सेनमन हाम्रो यो गाक्कोको अफिस जिमुस्यो भन्छ होइन, त्यहाँ पनि गएर यसो सर्लक्क म भिडियो खिच्नेछु। र अब let's go, ढिलो नगरौँ होइन। अब साथी आउँदै होला उता, अहिले फेरि कुरेर बस्छ होइन। ओके, let's go guys, कस्तो हुन्छ हाम्रो यात्रा हेरौँ। Okay, let's go guys. Finally होइन साथीसँग भेट भएको थियो अनि साथी चाहिँ हिँड्दै आएको रहेछ क्या। अनि एकजना साइकलमा एकजना हिँड्दै आउँदैछ। अहिले नमजा आउँछ नि त, भ्लग बनाउन पनि खासै हुँदैन नि त, मिल्दैन नि त। अनि म फेरि मेरो यतिकै गएकोदेखि माथितिर नै रुम छ होइन, अनि म फेरि साइकल लिएर साइकल रुममा छोडेर फेरि म जाँदैछु हिँड्दै होइन। साथी उता गएकोनिर आइसकेका छन् होइन। अब म पनि यताबाट त्यहाँ जाँदैछु, त्यहाँ गएर र फेरि हामी भेट भएर अनि सट्ट हामी निहोङ्गो गाक्कोको सट्ट भिडियो सुट गरेर र अनि पछि फेरि माथि सेनमन गाक्कोमा जान्छौँ। अनि सेनमन गाक्को कस्तो छ त्यो पनि देखाउँछौँ होइन। म लगभग गएकोदेखि माथि नै आइसकेँ होइन, यहाँबाट गएको। फाइनली गाइज साथीसँग चाहिँ भेट भयो होइन, तर साथीले मलाई नदेख्यो भन्छन् होइन, खै लजाएको हो कि के भएको त्यो चाहिँ थाहा छैन होइन। अब हामी गएको त आइसक्यो होइन। फाइनली गाइज हाम्रो गएको चाहिँ निहोङ्गो गाक्को यही हो होइन। अनि त्यहाँ नेपाली सेन्से पनि हुनुहुँदो रहेछ। म चाहिँ नेपाली सेन्सेसँग चाहिँ केही कुराहरू सोध्छु। ए जान लाग्नुभयो यार है, गएकोको नेपाली सेन्से पनि यही हुनुहुँदैछ होइन। उहाँसँग पनि केही सोधौँ होइन, यहाँको बारेमा केही सोधौँ, यो गएकोको बारेमा केही सोधौँ होइन। उहाँले पनि केही दुई चार शब्द भनिदिनुहुन्छ होइन। देखिसक्नु भएको छ हामीलाई, मेरो साथी चाहिँ उयो होइन, तर नदेखाउनु भनेको थियो। चाहिँ यहाँ हुनुहुन्छ, केही दुई चार शब्द उहाँसँग सोध्न चाहन्छु, जोड्न चाहन्छु होइन। हजुर, लाइभ नै भिडियोमा।
नमस्ते सबैजनालाई। ल है, सबैजनाले हाम्रो रोशन भाइको भिडियो हेरिदिनु होला है।
हजुर।
अब म चाहिँ यहाँको चाहिँ अब भनौँ न, अब पहिलाबाट काम गर्दै आएको मान्छे हो। सबैसँग राम्रो सम्बन्ध छ, उसले बनाएको भिडियोहरू हेरिदिनु होला है।
अनि म केही सोध्छु, रुक्नु। अनि नेपालबाट आउने स्टुडेन्टहरूलाई यो गाक्कोमा आउनेलाई के भन्न चाहनुहुन्छ?
अब आउनेहरूलाई चाहिँ होइन, राम्रोसँग चाहिँ अब भाषाहरू अलि राम्रो बनाउने होइन, यहाँ आउने बित्तिकै कामको इन्टरभ्यू दिँदाखेरि पनि होइन आफूले पास गर्न सकोस् है। अनि त्यहाँबाट चाहिँ यहाँ आउँदाखेरि चाहिँ पुरै एक्सपेक्टेसन चाहिँ हाई गरेर नआउनु होइन। कस्तो हुन्छ भने हरेक कुराहरूको चाहिँ होइन सोचे जस्तो हुँदैन होइन। आफूले के सोचेर आउँछ यहाँ के हुन्छ होइन, त्यसको लागि चाहिँ पुरै मेन्टली चाहिँ प्रिपेयर भएर आउनु भन्छ है म चाहिँ।
अनि यो गएको चाहिँ कस्तो छ, आउँदा राम्रो छ यहाँ यताउति कतिको के विशेष छ?
होइन, गएको त अब सबै ठाउँमा, अब यो गएको मात्र नभनौँ होइन, जापानको जुनसुकै गएकोमा आउँदा पनि खासै फरक चाहिँ केही पनि पर्दैन होइन। त्यो आफूले अब कतिसम्म गर्नु सक्छ भन्ने कुरा हो होइन। अब यहाँ आएपछि होइन, अब कोहीले अब सोचे जस्तो होला कसैको, कोहीको नहोला होइन, त्यो अब आफूमा पनि डिपेन्ड हुन्छ होइन। सिचुएसन सबै कुराहरू हेर्नुपर्छ होइन। त्यही भएर यो गएकोमा ऊ गएकोमा भन्दाखेरि चाहिँ जापानको जुनसुकै ठाउँमा आउँदा पनि नराम्रो चाहिँ कहीँ पनि छैन।
अनि त्यसपछि तपाईँ यहाँ आएको कति भइसक्यो?
म यहाँको 12 वर्ष भयो है।
12 वर्ष भइसक्यो। 12 वर्षको केही एक्सपिरियन्सहरू यताउति नेपाली स्टुडेन्ट, नेपालबाट आउने स्टुडेन्टहरूलाई के भन्न चाहनुहुन्छ? अरू सल्लाह सुझाव के छ, कस्तो छ?
त्यही हो अब मेन भन्ने कुरा चाहिँ होइन, अब सबैजनाले अब यहाँ मेन उद्देश्य भनेको त अब पछि यहाँ सुरुमा स्टुडेन्ट नै भए पनि होइन, अब एक दुईजनाको नहोला होइन, तर सबैजनाको चाहिँ लगभग वर्किङबाट होइन पछि चेन्ज गरेर राम्रो फ्युचरको लागि सोचेर आउँछ होइन। त्यसको लागि चाहिँ सबै सोचे जस्तो नहुन सक्ला होइन, कति कुराहरू उतार चढाव हुन्छ होइन जिन्दगीमा होइन। त्यो भएको हिसाबले चाहिँ फुल एक्सपेक्टेसन चाहिँ हाई गरेर नआउँ होइन।
हजुर।
तर राम्रो भएछ भने राम्रै भयो होइन, नराम्रो भएछ भने त्यो हरेस नखानु होइन, अलिक स्ट्रगल गर्नु सक्नुपर्छ होइन।
हजुर।
त्यो भयो भने चाहिँ जे होस् जापानमा भविष्य चाहिँ छ है।
हजुर। हजुर। अनि अब एउटा कुरा पनि राख्न चाहेँ। अब जापानमा 28 घन्टाको मात्रै काम गर्न भन्छ नियमले है। अब हामीलाई यहाँ 28 घन्टा गरेर त अब यहीँको खर्च टार्न आउन गाह्रो भइरहन्छ। अब बढी काम गर्दा चाहिँ कस्तो छ यहाँ, नेपालै जानुपर्छ कि कस्तो छ त्यसको के कुरा?
अब यस्तो हो, नियम चाहिँ खास अब यो कलेज वाइज भन्नाले नि यो जापानकै नियम हो होइन, 28 घन्टा होइन।
हजुर हजुर।
अब त्यो चाहिँ अब स्ट्रिक्टै छ जहाँ पनि होइन। अब कोही ठाउँमा लुज होला एक दुई ठाउँमा होइन, अब कसले 9 देखि तरिकाले पनि काम गरेर हुन्छ होइन।
हजुर। हजुर।
अब त्यो चाहिँ अब आफ्नो लकको कुरा नि भन्छु म होइन।
हजुर।
अब त्यही भएर चाहिँ 28 घन्टाले चाहिँ अलिक गाह्रो चाहिँ गाह्रै हुन्छ होइन।
हजुर।
अब सकेसम्म चाहिँ स्टुडेन्ट लाइफमा चाहिँ 28 घन्टा चाहिँ अब गाह्रै भए तापनि अलिकति उ गरेर चाहिँ 28 घन्टा चाहिँ नियम पालना गऱ्यो भने पछि वर्किङ गरिसकेपछि चाहिँ त्यसपछि चाहिँ अब जति काम गर्दा पनि हुन्छ नि त।
हजुर। हजुर।
त्यसमा चाहिँ 28 घन्टाको ऊ हुँदैन, लिमिट हुँदैन होइन। त्यो भएको हुनाले चाहिँ सुरुमा चाहिँ स्टुडेन्ट लाइफमा चाहिँ अलिकति 28 घन्टा नियम पालन गरेर चाहिँ आफ्नो यहाँ जापानमा चाहिँ सिट चाहिँ सुरक्षित गर्न चाहिँ अनुरोध गर्छु है।
हजुर। ल अब एउटा कुरा है। अनि पछि के भन्न खोजिरहेको थिएँ बिर्सेँ म पनि। अनि यहाँ यामागुची सिटीको चाहिँ एउटा भिडियो बनाइदिनु भन्नुभएको थियो एकजना साथीले है। उहाँको लागि यो ठाउँ कस्तो हुन्छ, नेपालीहरू यो यामागुची सिटीमा आउँदा चाहिँ कस्तो हुन्छ, राम्रो हुन्छ कि अब काम पाउनुहरूमा कतिको गाह्रो छ? यो गाउँ हो नि त अलि अरू सिटीभन्दा गाउँ भएको कारणले काम चाहिँ कतिको पाउँछ, कतिको गाह्रो हुन्छ?
ए होइन, ठिकै छ, भन्न खोजेको कुरो बुझेँ होइन।
हजुर।
अब यामागुची भन्ने ठाउँ चाहिँ अब ठाउँको हिसाबले चाहिँ अब सहर भने सहर पनि होइन होइन, गाउँ भने एकदम खतम गाउँ पनि होइन है।
हजुर। हजुर।
यो सबै कुराहरू मिलेको, सबै कुराहरू एकदम फ्यासिलिटी धेरै भएको ठाउँ चाहिँ हो है। जस्तै इमिग्रेसनहरूदेखि लिएर सिटी हलदेखि लिएर होइन, सबै कुरा चाहिँ अब यहाँ स्टेसनसम्म भएको होइन, सबै कुरा चाहिँ एकदम फ्यासिलिटी बढी भएको ठाउँ हो होइन।
हजुर। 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 हजुर।
अब कामको हिसाबले काम नपाउने चाहिँ होइन, आफ्नो अब भनौँ भाषामा नै डिपेन्ड हुन्छ होइन। कतिले अब भाषा नभएको कारणले गर्दाखेरि इन्टरभ्यूमा फेल भएको कारणहरू पनि देखिरहेको छु होइन।
हजुर। हजुर।
बस्नलाई जे होस् सबै सुइटेबलै छ होइन, पढाइ पनि राम्रै वातावरण छ होइन।
हजुर।
अब त्यो त अब व्यक्तिमा भर पर्छ होइन, कोहीलाई यही ठाउँ राम्रो लाग्न सक्छ, कोहीलाई यही ठाउँ नराम्रो लाग्न सक्छ होइन।
हजुर।
त्यो चाहिँ म आफूमा भर पर्छ भन्ने कुराहरू चाहिँ।
हजुर। ल धेरै धेरै ल हजुरलाई धेरै धेरै धन्यवाद बिजीको टाइम पनि केही भनिदिनु भएकोमा।
ल, मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु है, सरी है, मैले व्यस्त छु। Thank you.
फाइनल्ली हाम्रो गाक्कोको नेपाली सेन्सेले पनि केही कुराहरू भनिसक्नु भएको छ। हाम्रो एकजना नेपाली सेन्पाईसँग यता भेट भइसकेको छ होइन, उहाँको पनि केही दुई चार शब्दहरू जोस् कि एक दुई शब्द चाहिँ भनिदिनु पऱ्यो।
मलाई त्यस्तो साह्रो थाहा हुँदैन। आउँदैन के मैले यति भने नि यो गएकोमा चाहिँ नआऊ भन्छु नि।
ल ल छो न यो गाक्कोमा नआउने।
म के आउने हो र म यार, यो गएकोमा चाहिँ आउँदैन हो, कोही पनि नआऊ भन्छु म त।
ल यसको रिजन चाहिँ के छ, यो गाक्कोमा नआउनु भन्नुको रिजन के छ?
अब थाहा छ त, अब के भन्नु यार, अब
रिजन भन्दा पनि तिमीले त हिजो आज कहिले
मलाई त थाहा छ कि, तर नेपालबाट आउने स्टुडेन्टहरूलाई चाहिँ के भन्न चाहन्छु, यो गाक्कोमा नआउनुको रिजन केही होला नि त त्यस्तो एक दुई शब्द केही भन नि त
के भन्नु यार, तिमी भन्नु त यार, उसलाई चाहिँ भन्नु मलाई यसरी बोल्नै आउँदैन यार, के भन्नु।
छोटकरीमा टक्क छोटो मिठो च्याप्पा भने जस्तै।
गएको चाहिँ अब एरिया चाहिँ सानो छ होइन, कामसाम पाउँदैन। अब नेपाली भनेको काम गर्न आउने हो होइन, कामसाम पाइँदैन।
हो
अब अरू के भन्नु यार, रमाइलो गर्नलाई आउने भयो ठिकै हो, पैसा कमाउला भन्यो भने चाहिँ यो ठाउँमा चाहिँ नआउनु होला। गएको नाम हाल्नु त्यति।
अब हामीलाई 28 घन्टा मात्रै गर्न भनेको छ नि त जापान सरकारले होइन।
28 घन्टा नि गर्न पाएको छैन।
त्यही त है, त्यो चाहिँ किन 28 घन्टा त हाम्रो कानुनले नै तोकेको हो नि त, किन 28 घन्टा गर्न?
त्यो पढ्नलाई भनेर को आउँछ यहाँ जापानमा चाहिँ, नेपाली आउने भने
गुजारा
हो?
तिमीलाई धेरै धेरै धन्यवाद होइन।
ल धन्यवाद।
कहाँ गएर आएको, कामबाट हो?
म कामबाट आएको हो, यस्तै हो अब रोजीरोटी यही हो, केही कमाउने यही खाने, गएको फी तिर्नलाई पुगेको छैन।
ओके, धेरै धेरै धन्यवाद। ऋण तिर्न चाहिँ कतिको गाह्रो हुन्छ?
ऋण तिर्न त ऋणको बारेमा त अब घरबाट फोन गऱ्यो भने चाहिँ फोन नउठाउने अवस्था छ अब पैसाको लागि त।
ल त्यस्तो चाहिँ किन?
काम छैन, काम छैन, पैसा छैन, अनि यहाँ खानालाई त धौधौ परिरहेछ।
है ऋण तिर्न त
कलेज फी, अब कलेज फीलाई भन अब यति नै भनौँ होला, यो धेरै हुन्छ फेरि।
ऋण तिर्न गाह्रै छ है।
जापानै आउनु जिम्मेवारी हुन्छ।
अनि के छ त अब त्यहाँ हाम्रो सम्भावना छ कि छैन त?
ल
त्यहाँ त सम्भावना के भन्नु, अब यहाँनिर कामकै कुरा भइरहेछ।
ओके, धेरै धेरै धन्यवाद है तिमीलाई।
अब हाम्रोमा चाहिँ त्यही, अब तिमी पनि त्यही छौ, अब हामी सबै एउटै कामको हो। म त त्यो काम त कतै 28 घन्टा भयो भने त्यहाँ छोड्ने भनेर बसेको हो।
हजुर हजुर, ल ओके, तिमीलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
ओके गाइस, एकजना सेन्पाई हाम्रै मेरै ब्याचको होइन, अहिले सेनमनको गएको छ यो पनि होइन, उसको तर्फबाट नि केही सुन्नुभयो होला कस्तो गाह्रो छ जापानमा भन्दाखेरि होइन।
के अरे पठा भन्दै थियो अस्तिदेखि 5000 गर्थेँ, अब आज ड्राइभर कार्ड आयो। अब के अरे त्यसलाई अस्ति आजकल इग्नोर गर्छ क्या, कहिले त्यहाँ फोन गरेको बेलामा चाहिँ अब अरूलाई गरेको थिएन होइन, आज म टेरिङ लगाउनु त्यसलाई
अब त्यही नै हो, अझै अब निहोङ्गो गएको चाहिँ त्यसपछि हामी सेनमन गएको जान्छौँ, अनि त्यहाँको भिडियो यसो एक दुईवटा क्लिपहरू खिचेर अनि हामी यसो कतै जान्छौँ होला, अनि रुममा जान्छौँ के गर्छौँ हेरौँ।
कि बारेमा दिनु।
फाइनली गाइस, आज साथी छैन होइन, आज म एक्लै जाने हो। अब एक्लै कस्तो हुन्छ हेरौँ, धेरै त आज खिच्दैन होइन, हिजोको भिडियो नै अलिकति भइसकेको छ, त्यसैमा थोरै सेनमन गएको र अनि जिमुसोको म भिडियो मात्र हान्ने, अनि त्यति हानेर र अनि एडिटिङ गरेर म पोस्ट गर्छु यसलाई। कस्तो हुन्छ हेरौँ सबैजनाले होइन, सबैजनाले साथ सपोर्ट दिनु होला, माया दिनु होला र लाइक कमेन्ट सब्सक्राइब सेयर गर्न चाहिँ नबिर्सिनु गाइज। ओके, अब म यहाँबाट हिँड्न लागेको छु, अब साइकलमा जाने होइन, त्यसैले अहिले भिडियो गर्न चाहिँ सक्दिनँ। अब उहीँ गएर भेटौँला। यसको फाइनली गाइज म चाहिँ सेनमन गाक्कोको नजिक नजिक आइसकेको छु होइन। एक्लै खासै जाँगर लागेको त छैन, त्यही पनि तर हिजोको भिडियो पुरै कम्प्लिट गरौँ भनेर चाहिँ त्यसको लागि निस्केको छु होइन। तर जाँगर चाहिँ लाग्दैन, एक्लै कहाँ हिँड्नु भ्लग बनाउन पनि होइन। त्यही भएर नि खासै मैले भिडियो अपलोड गरेको थिइनँ अहिले। अनि पछि अहिले मेरो खासै काम छैन नि त गाइस, त्यसैले म अलि युट्युबमा फोकस गर्छु भनिरहेको छु, अलि युट्युबमा टाइम दिन्छु भनिरहेको छु, सोचिरहेको छु होइन। तर कतिको हुन्छ थाहा छैन होइन, जाँगरै लाग्दैन, त्यही पनि हेरौँ न कतिको सकिन्छ है। Let's go. Finally हामी गाक्कोमा आइसकेको छ। सेनमन गाक्को यो बिल्डिङ हो, जुन क्लासहरू माथि छ, हामी भित्र जान त मिल्दैन अहिले होइन, किनकि गाक्को बन्द भइसकेको छ। यति बाहिरबाट चाहिँ म सट्ट भिडियो खिच्छु एकताल, अनि यहाँबाट जानेछु है त। गाइज म सेनमन गाक्कोमा पनि आइसकेँ होइन। अब यता म यहाँ वरिपरि अनि पछि सेनमन गाक्कोको बिल्डिङहरू देखाउँछु। अनि भित्र गएर खिच्न त अहिले गाक्को बन्द भइसकेको छ होइन। म एक दिन चाहिँ, एक दिन अथवा भोलितिर हुन्छ कि कहिले हुन्छ, म गाक्कोमै आएको क्लासको नै भिडियो खिच्नेछु है। अनि क्लासमा पढाएको सेन्सेहरूले होइन, म त्यसको भिडियो खिचेर र त्यसको पनि एउटा भ्लग बनाउने छु। ओके, let's go, हेरौँ। फाइनली गाइज टोकियोमा सोगो बिजनेस सेनमन गाक्कोको सेनमन गाक्को चाहिँ यही हो, निहोङ्गो गाक्को जुन मैले हिजो भिडियो खिचेको थिएँ त्यो अगाडि नै छ होइन। यो चाहिँ सेनमन गाक्को हो गाइज, सेनमन गाक्को बिल्डिङ, यो पुरा बिल्डिङ नै हो। माथिहरू चाहिँ क्लास छ, यो सबै सेनमन गाक्कोको क्लास छ। अनि यहाँ पढाइ हुन्छ, हामीले पढ्ने पनि यो सेनमन गाक्कोमा होइन। पहिला तल निहोङ्गो गाक्को पढाएर सकाएर अनि पछि सेनमन गाक्को आउने। यता वरिपरि चाहिँ यस्तो छ, खासै त्यस्तो त छैन, ठिकै ठिकै छ होइन। तर भिडियोमा देख्दा अलिक चाहिँ राम्रो देखिन्छ होला। त्यहाँ सिन्कानसेनको बुलेट ट्रेनको छ, लिक छ, रेल छ होइन। अनि यहाँ चाहिँ पार्किङ छ, साइकलहरू यहाँ पार्किङ गर्ने, अनि सेन्सेले गाडी पनि पार्किङ गर्छ, अनि यता पार्किङ गर्न पनि मिल्छ। ओके, यति नै हो सेनमन गाक्को। देख्दा चाहिँ ठिकै छ, राम्रो देखिन्छ होइन, तर अब त्यस्तै त्यस्तै छ अब होइन। अब हामी टक्क जिमुसो कता छ त्यता यसो हेरेर आउँछौँ ल। यसको गाइज फाइनल्ली म जिमुसो पनि आइसकेको छु। यो टोकियोमा बिजनेस कलेजको जिमुसो यहाँभित्र हो होइन। टोकियोमा बिजनेस कलेज भनेर देख्न पनि सकिन्छ राम्रो। बाहिर यस्तो रुखहरू लागेको छ, भित्र अफिस छ, तर अहिले बन्द भएको चाहिँ छैन। अहिले अब एकछिनमा बन्द भइसक्यो होला, हुन्छ होला। ओके, let's go. म चाहिँ यता माथि आएको छु होइन, यसो फ्रेस हुनको लागि। एक्लै रुममा बस्दा बस्दा नि बोर लागेको छ होइन, अनि त्यही भएर फ्रेस हुनको लागि चाहिँ यता आएको छु। ल गाइस, आजको भिडियो यति नै हो होइन। अब नेक्स्ट भिडियोमा भेटौँला। अब यति भन्दै अब पहिला चाहिँ बाई बाई, अर्को नेक्स्ट भिडियोमा भेट्छु। ओके गाइस, बाई बाई। सबैजनाले मेरो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब सेयर गर्न चाहिँ नबिर्सिनु र जापानको बारेमा केही इन्फर्मेसन चाहिन्छ भने पनि कमेन्ट गर्नु र म त्यसको रिप्लाई गर्छु। Okay guys, let's go, bye bye.